हेलो साथीहरू नमस्ते। भनिन्छ नि सेलको काल आयो भने सहर पस्छ, त्यसै गरी रासोपाको पनि काल आयो जस्तो छ। अहिले नेपालमा जम्मै भएका बेरोजगार युवाहरूलाई चाहिँ नि ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स असुलेर हुँदा हुँदा अझ 1 लाखको बाइक चढ्ने मान्छेलाई 1 लाख जरिवाना, यानि कि ट्राफिक नियम के हो कि यो त? यस्ता पनि ट्राफिक नियम हुन्छन्। यो विदेशमा जे गरे त्यही नक्कल गरेर खोजेर हुन्छ। पहिला सुरुमा भने नि नेपालमा रोजगारी छैन, पहिले यहाँका जनतालाई रोजगारी देऊ बाबु, त्यसपछि ट्याक्स भर न। ट्याक्स लिने पनि एउटा तरिका हुन्छ नि यार। बेरोजगार युवाहरूमाथि ट्याक्स थुपारेर हुन्छ, यसरी कसरी चल्छ देश? यो ट्राफिक नियमको जुन चाहिँ यो रुल्स निकालेको छ नि, यो चाहिँ कुन चाहिँ अनपढ मान्छे हो यो अहिले यो नियम बनाउने मान्छे? बालेन सरकारको जुन सल्लाहकार समितिमा मैले बारम्बार भन्दै आएको छु, यी अनपढ गौरहरू छन्, यी गौरहरूलाई बदल्नु पर्ने छ कि यहाँ त एउटा विज्ञ मान्छे राख्नुपर्छ नि। धेरै छन् विज्ञ मान्छे नेपालमा, रिटायर मान्छेहरूलाई राख्नुपर्छ, बोलाउनुपर्छ उनीहरूलाई चाहिँ। मान्छे चाहिँ कसरी बाँच्ने कसरी खाने भन्नेमा समस्यामा छ। यहाँ यिनीहरूलाई चाहिँ ट्राफिक नियममा लाखौँ लाख असुलेर लुट्ने धन्दा मात्र छ कि यो सरकार। अब हेर्नुहोस् न, यहाँ सहरीमा अपारदर्शी सिसा राखेमा 1 लाख रे, 1 लाखको बाइक हुँदैन, 1 लाख कोही तिर्छ? छोड्छ नि त्यो बाइक मान्छे, बरु 1 लाख जरिवाना तिर्नुभन्दा त्यो बाइकै छोडेर हिँड्छ नि। 20,000को त बाइक चढ्यो भने केटो यार, 1 लाख चाहिँ फाइन हान्ने। मापसे गरेमा 2 पाङ्ग्रे 3 पाङ्ग्रेमा 25,000 जरिवाना, अनि अर्को चाहिँ खाना सवारीमा 35, साना सवारीमा 35,000, मझौला त ठुला सवारीमा 50,000। ल ठिक छ, यो मापसे गरेमा जरिवाना लिनु ठिक हो, तर यत्रो ठुलो जरिवाना लिने होइन नि त यार। मान्छेले 50,000 कमाउनलाई 3 महिना कुर्नुपर्छ नेपालमा। यो जरिवाना एकचोटि चिट हानिदिने, अनि सिटभन्दा बढी यात्रु राखेमा 20,000, यो लेन अनुशासन पालना नगरेमा 10,000, फुटपाथमा चलाएमा 10,000, मोबाइल फोन चलाएमा 10,000, अनि अर्को चाहिँ वान वेमा विपरीत चलाएमा 10,000। ल यी धेरै छन्, मैले यहाँ लिस्ट पब्लिस गरिदिन्छु। मलाई चाहिँ यो चाहिँ कुन चाहिँ मान्छेले हो भने यसको यो एउटा चाहिँ साउथ इन्डियामा अस्ति यो हिरो बनेको थियो नि, फिल्मी हिरो चाहिँ त्यहाँको थपलिया भन्ने कुन चाहिँ हो, थलापति हो, थलापति भन्ने त्यसले एउटा फिल्ममा भनेको थियो के ट्राफिक फाइन डबल हान्थ्यो, 5,000को 10,000 अन्धाधुन्दा हान्ने भनेको थियो। त्यही फिल्म हेरेर कुन चाहिँ सड्की मान्छेले बालेनले यही जरिवाना लगाएको जस्तो लाग्यो हामीलाई। यो बाबु धेरै दिन चल्दैन। जसरी अहिले तिमीहरूले चाहिँ जनतालाई घाँटी थिचेर जसरी जनतालाई बाँच्न बाध्य पारेका छौ नि, आगामी चुनावमा तिमीहरूको आयु धेरै लामो देखिएन। मान्छेलाई पहिला रोजगार चाहियो के, रोजगार, शिक्षा, स्वास्थ्य चाहियो, त्यसपछि ट्याक्स लाऊ के। विदेशमा ट्याक्स लायो भन्दैमा नेपालमा ट्याक्स लाएर हुन्छ? नेपालमा त बेरोजगार छ त युवाहरू। मैले कता कता सुनेको थिएँ आज ट्राफिक अब जरिवाना चाहिँ सिधै घरमा एसएमएस आउने रे, घरमा चिट मेल आउने रे। ए बाबा हो, यो पनि विदेशको कपी गरेको छ तिमीहरूले, अरू के नै गर्न सक्छौ र? विदेशमा हस्पिटलमा उपचार गर्दा गर्दै पैसा सकियो भने ओ डक्टरले निःशुल्क उपचार गरिदिन्छ, निःशुल्क त के भनौँ उपचार गरिदिन्छ, त्यसपछि डिस्चार्ज पनि गरिदिन्छ। तर घरमा चाहिँ 5-6 दिनभित्रमा, 5-6 दिन अथवा महिना दिनभित्रमा, हप्ता दिनभित्रमा बिल आउँछ तपाईँलाई, बिल त्यो हस्पिटल लागेको बिल तिर्नुपर्छ। त्यो चाहिँ डेलिभरी दियो उनीहरूले, त्यहाँ उनीहरूलाई चाहिँ जब दिएको छ नि त। यदि कोही युवा बेरोजगार भयो भने बेरोजगार भत्ता दिन्छ उहाँ। नेपालमा त्यस्तो केही छ? कोही माइकेलाल जन्मेको चाहिँ बेरोजगार भत्ता दिने छैन नि। पहिलाकाले केही गरेनन् ठिक छ, नगरेर पनि त उनीहरूले चाहिँ यस्तो ठुलो हेभी ट्याक्स त लागेको थिएन नि। मरे पनि ट्याक्स लाग्छ, बाँचे पनि ट्याक्स लाग्छ, खाएको पनि ट्याक्स लाग्छ, फेरि फिल्म हलमा पनि ट्याक्स लाग्छ, रोडमा हिँड्यो भने ट्याक्स लाग्छ, जरिवाना तिर्छौँ हामी। तर बाटोमा खाल्डाखुल्डी हुनु भएन, बा ट्राफिक के अरे नियम पनि एकदम रेगुलेसन हुनु पऱ्यो। ट्राफिकले पनि अनावश्यक हामीलाई दुःख दिनु भएन। हामीलाई चाहिँ नि बाटो खाल्डाखुल्डी कच्ची भज्याङ भुजुङ गराउने, अनि एक लाइसेन्स दिनलाई मैले 2 वर्षमा डिजिटल लाइसेन्स पाएको साथीहरू, 2 वर्षमा, मतलब 2 वर्ष अगाडि लाइसेन्स पास गरेको थिएँ, 2 वर्षपछि मेरो हातमा लाइसेन्स आयो भने चाहिँ हामीले यति शास्ति पाउने, अनि सरकारलाई चाहिँ घच्याङ घच्याङ हामीले ट्याक्स तिर्ने, हामी किन तिर्ने ट्याक्स? जनताहरूले ट्याक्स तिर्नु हुँदैन साथीहरू, कोही पनि जनताले यसरी अनावश्यक ट्याक्स तिर्नु। राज्य अहिले लुट धन्दामा लागेको छ, यो लिगल लुट धन्दा हो। ट्याक्सको नाममा जनतालाई ठग्ने, बिजुलीको मिटर चढे बिल बढे पनि ट्याक्स ठोकेछ, अनि यहाँ अहिले के अरे यो सवारी साधनमा ट्याक्स ठोकेछ। हुँदा हुँदा बाबा हो त्यो मान्छेलाई 1 लाख कमाउन कति लाग्छ हो, जब कि त्यसले एउटा गल्तीले सिसा गल्ती हाले पनि 1 लाख जरिवाना रे। मेरो भनाइ के हो भने यो बढी भयो ट्याक्स, यसमा चाहिँ यसो यो राज्यले फिर्ता गर्नुपर्छ, यो नियम भएन, यो नियम लागू हुन गाह्रो छ। अस्ति चाहिँ 50 युनिटसम्म मिटर बाल्दाखेरि चाहिँ नि 50 युनिटभन्दा बढी भने ट्याक्स तिर्ने भनेको थियो। अब अहिले त्यो अलिकति जनताको विरोध आइसके पछाडि 75 युनिटसम्म बढाएछ।
यो पनि लागु हुँदैन। यो साथीहरू कसले पनि यस ट्याक्स तिर्नु हुँदैन। यो चाहिँ अनावश्यक यो दारू खाएर यस्तो नियम बनाएको हो। यस्ता चाहिँ यी निर्णयहरूलाई चाहिँ कसैले पनि पालना गर्नु हुँदैन। अब आइन्दा राज्यले पनि जनताको माग पुरा गरिसकेपछि मात्र कुनै कुराहरूको नियम लाउनु ठिक होला। पहिले सुरुमै नै नियम लाउनु बेकार हुन्छ। अस्ति त्यो सुकुम्बासीलाई सुरुमै बर्खा लागेको बेला सुरुमै डोजर लाएर बिचराहरूलाई रनभुल्ल पारिदियो। पहिला चाहिँ नि होल्डिङ सेन्टर बनाएर पहिला उनीहरूलाई वासस्थान बनाइसकेपछि 6 महिनापछि भत्काएर के हुन्थ्यो र? के हुन्थ्यो? के हुन्थेन नि। 6 महिनाभन्दा अगाडि रोइलो पारेर ती बिचराहरूलाई चाहिँ नि बर्खामा कहाँ खाउँ कहाँ लाउँ भन्ने वातावरण बनाएर अहिले उनीहरूलाई चाहिँ यता नउताको बनाएको छन्। हो, त्यसैले पहिल्यै सुरुमा एक्सन लिनुभन्दा पहिला केही आफूले काम गर्ने, पहिला अध्ययन गर्ने, नेपाली जनताले यो एफोर्ड गर्न सक्छ कि सक्दैन त्यो बुझेर मात्र यस्ता नियम लाउनु ठिक होला। होइन भने यो नियम चाहिँ नि बेकार छ, कसैले पनि यो तिर्न सकिँदैन, यो तिर्नु बेकार हो, यो तिर्ने मान्छे मूर्ख हो। सबै ड्राइभरहरूले गाडी नचलायो भने के हुन्छ? यस्ता यी हावा नियम लाएर हुन्छ? जण्याले बनाएको नियम हो यो ट्राफिक नियम, होइन? यो ट्राफिक नियम जण्याले बनाएको, यस्तो यो लागू गर्नु बेकार छ। म यसको घोर भर्त्सना गर्छु, विरोध गर्छु। साथीहरू, तपाईँले पनि आफ्नो क्षेत्रबाट विरोध गर्नु पऱ्यो, आवाज उठाउनु पर्छ साथीहरू है। जति बोले पनि नहुने यार, मन लाग्दै राज्यले गर्न पाइन्छ? जनताको भावना नबुझेर यस्ता काम सफल हुन्छन्? साथमा जनता लिएर अगाडि बढे पो सफल हुन्छ। जनताको भावना बुझेर काम गऱ्यो भने सफल भइन्छ, होइन भने चाहिँ यस्ता नेतृत्व चाहिँदैन जनतालाई। ल साथीहरू, आगामी दिनमा बुझ्नु होला कस्तालाई भोट हाल्ने, कस्तालाई गर्ने। त्यसैले जनताले बोल्नुपर्छ। अहिले चाहिँ धेरै ठाउँमा मैले फेरि विरोध गरेँ भने राजसभाका अन्धभक्तहरू छन्, बालेनले गुलाई खाना हो भने पनि त्यो खाना खान, त्यो गु खान तयार छन्। त्यस्ता भक्तहरू जुन चाहिँ नि शिक्षित मान्छेले त्यसलाई गु भन्छ भने बालेनले त्यसलाई गु हो भने पनि बालेनको के अरे बालेनले त्यसलाई खाना हो भने पनि पछाडिको मान्छेले बालेनको अन्धभक्तले त्यसलाई खाना भनेर खान बेर लाउँछ, यस्तो छ। त्यसैले गाली नगर्नु होला, मैले भनेको जनताको भावना हो यो। यस्तो यो महँगाइमा यस्तो यो तिर्न सकिँदैन, रोजगारी छैन, खालि महँगी बढाएको छ। अब तेलको भाउ घट्यो, तेलको भाउ घटिसकेपछि गाडी भाडा घट्नुपर्छ, यो राज्यले बोल्छ कि बोल्दैन त्यो हेर्न बाँकी छ। साथीहरू, कोही नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।